काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगरपालिकाले कानून कार्यान्वयन गर्न खोज्दा जनता उचाल्ने काम भइरहेको आरोप लगाएका छन्। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले काठमाडौँका नदी किनारका बस्ती हटाउन महानगरले पहल अघि बढाउँदा जनता उचाल्ने काम भइरहेको आरोप लगाएका हुन्। मेयर बालेनले खोलाको मापदण्डको कानून आफै बनाउने तर त्यसलाई कार्यान्वयन गर्न खोज्दा जनता उचालेर महानगरपालिकाको नेतृत्वको विरोध गर्ने काम बन्द गर्न पनि आग्रह गरेका छन्। खोलाको मापदण्ड र कानून आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, आफ्नै सरकार, कानून बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, उनले सामाजिक सञ्जालमा लेखेका छन्। अनि भएको कानून र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई, गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। उनले काठमाडौँ महानगरलाई गाली गरेर न्याय नपाइने समेत तर्क गरेका छन्। तपाईहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर न्याय पाउनुहुन्न। तपाईकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला, बालेनले लेखेका छन्। उनले नयाँ मापदण्ड अन्तर्गत पर्ने नदी किनारका कुनै घर नभत्किने समेत बताएका छन्। तपाईको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चिन्त रहनुहोस्। भत्काउने परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको 3 गुणेको मुआब्जा दिन नसक्ने सरकारले तपाईलाई दिन नै सक्दैन, भत्काउन नै सक्दैन। तपाईको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनका लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हो हाम्रो, उनले लेखेका छन्। केही समयअघि सर्वोच्च अदालतले खोला किनारबाट दायाँ बायाँ थप 20-20 मिटरमा संरचना बनाउने नपाइने आदेश दिएपछि महानगरले उक्त आदेश कार्यान्वयनका लागि सूचना निकालेको थियो। मेयर बालेन्द्रको निर्देशनमा महानगरले सूचना निकालेको भन्दै उपमेयर सुनिता डंगोल, केही वडा अध्यक्ष, महानगरका पूर्व मेयर तथा एमाले नेता विद्यासुन्दर शाक्य, कंग्रेस काठमाडौँ महानगर समिति, नेकपा एमाले लगायतले मेयर शाहको आलोचना समेत गर्दै आएका छन्। केही दिन अघि काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्य सहित केही एमाले नेताले विभिन्न राजनीतिक दलका शीर्ष नेतालाई भेट गरी काठमाडौँको नदी किनारका जग्गाका सम्बन्धमा देखिएको समस्या समाधान गर्न आग्रह पनि गरेका थिए। बालेनले यस्तो लेखेका छन्, आफै धामी आफै झाँक्री। 1 नम्बरमा कानुन बनाउने कसले हो? 2 नम्बरमा सरकारको नेतृत्व कसले गरेको हो? यस्तै 3 नम्बरमा रहेको छ अदालतमा न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदमा को छ? खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने सरकार आफ्नै, कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै। अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई, गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। तपाईहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरपालिकालाई गाली गरेर तपाईले न्याय पाउनुहुन्न। तपाईकै नेताहरूलाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। अन्त्यमा तपाईको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चिन्त रहनुहोस्। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको 3 कुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्रै हाम्रो हो। काठमाडौँ महानगरका मेयर बालेनले सामाजिक सञ्जालमा राख्ने गरेका स्ट्याटसले जहिले पनि एक प्रकारको तरङ्ग ल्याउने गर्दछ। यस अगाडि पनि उनले लेखेको एउटा स्ट्याटसकै कारण प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भिडन्त समेत चलेको थियो। बालेनले एमालेकी प्रदेश सांसद रेखा शर्माले बाल श्रम शोषण गरेको र शर्मालाई कारबाहीको माग गर्दै ओलीलाई चेतावनीपूर्ण स्ट्याटस सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका थिए। तर उक्त स्ट्याटस 24 घण्टा नबित्दै सामाजिक सञ्जालमा धेरै रिपोर्ट भयो भन्दै हटाइएको थियो। त्यसपछि प्रधानमन्त्री ओली र मेयर बालेनबीच सामाजिक सञ्जालको भिडन्त सुरु भएको थियो। त्यसपछि प्रधानमन्त्री ओलीलाई बालेनका समर्थकहरूले अनफलो गर्ने अभियान समेत चलाएका थिए। आफ्नो स्ट्याटस हटाएपछि बालेनले फेरि अर्को स्ट्याटस लेख्दै आफू गलत हो भने आफूलाई समाऊ, होइन भने दोषीलाई समाऊ समेत भन्दै लेखेका थिए। उनले भनेका थिए, पोस्ट उडाउने होइन, दोषी समाऊ सरकार। म गलत हो भने मलाई समाऊ, होइन भने दोषी समाऊ। योभन्दा अगाडि पनि मेयर बालेन शाह र प्रधानमन्त्री ओलीबीच सामाजिक सञ्जालमा दोहोरी चलेको थियो। ओली र बालेनले कहिले एकअर्कालाई आरोप लगाइरहेका थिए त कहिले छेडखानी समेत गरिरहेका थिए। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण र महानगरमा फुटपाथ फराकिलो बनाउने विषयलाई लिएर दुवैजना सार्वजनिक रूपमा आरोप प्रत्यारोपमा उत्रिएका थिए। मेयर शाहले ओलीको नाम नै किटान गरेर 10,000 करोडको गिरिबन्धु जग्गा प्रकरण लुकाउन अर्को काण्ड गरेर जनतालाई झुक्क्याइरहेको आरोप लगाएका थिए। बालेनको यस्तो आरोपपछि ओली पनि आक्रोशित बने। त्यसको जवाफ उनले संसद बैठकपछि पत्रकारहरूले सोधेको प्रश्नमा दिएका थिए। गिरिबन्धु प्रकरणबारे पत्रकारले सोधेको प्रश्नमा ओलीले औँला तिर्साउँदै भनेका थिए, बालेनलाई सोध्नुहोस्।
बालेनलाई सोध्नु।
त्यो समयमा ओली र बालेनको जुहारी सामाजिक सञ्जालमा सेलाउन नपाउँदै मेयर शाहले साँझ फेरि ओलीमाथि अर्को व्यङ्ग्यात्मक टिप्पणी गरेका थिए। ओलीले पत्नी राधिकासँगको तस्बिर पोस्ट गरेका मात्रै के थिए, बालेनले कमेन्ट्स गरिहाले। ओलीले गोसाईकुण्डको तस्बिर पोस्ट गर्दै लेखेका थिए, फेसबुक नहेरेको पनि झन्डै एक साता पुग्न लागेछ। राधिका र म गोसाईकुण्ड जाँदाको फोटो मोबाइलको फोटो ग्यालरीमा भेटियो। यो गर्मीमा गोसाईकुण्ड सम्झिँदा पनि शीतल महसुस हुन्छ। शुभरात्रि। त्यस दिनको राति 10 बजेसम्म ओलीको तस्बिरमा रियाक्सन गर्नेहरू 26,000 भन्दा धेरै पुगेका थिए भने 8500 भन्दा धेरैले कमेन्ट्स गरेका थिए। तर 8500 कमेन्ट्समध्ये बालेनको एउटै कमेन्ट्सले धेरैलाई आफूतिर तान्न भ्याएको थियो। बालेनले त्यहाँ ओलीलाई व्यङ्ग्य गर्दै कमेन्ट्स गरेका थिए, ओहो गुड नाइट केपी बा, have a sweet dreams. रोचक त के थियो भने बालेनको त्यो सानो कमेन्ट्समाथि 28,000ले रियाक्ट गरेका थिए भने 1384 जनाले कमेन्ट रिप्लाई गरेका थिए र रियाक्ट गर्नेहरूमध्ये अधिकांशले हाँसो र लभ रियाक्ट गरेका थिए। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले बेला बेला लेख्ने गरेका स्ट्याटसले तहल्का नै मचाउने गर्दछ। उनले लेखेका स्ट्याटसलाई अधिकांश युवा वर्गहरूले रुचाउने गरेका छन्। सेयर लाइकको ओहिरो नै आउने गर्दछ।